दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर के हुनेवाला छ, के के भइरहेको छ, पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, हिरो यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कुन कुन मन्त्रीमा नियुक्त भइसकेर कुन कुन हुन बाँकी छन्, देशले कतातिर मोड लिँदैछ, यी र यस्तै समाचारको साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। काङ्ग्रेस र एमालेको पुस्तकालय जल्यो, माओवादीको भने जोगियो। प्रधानमन्त्रीलाई नारायणकाजी श्रेष्ठको सुझाव संवेदनशील कुरा हलुका रूपमा सार्वजनिक गर्नु उचित थिएन। जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको जिम्मेवारी लिन अन्तरिम सरकारलाई आग्रह। संसद भवनभित्र वाणिज्य बैंकको 18 किलो सुन र 5 करोडभन्दा बढी नगद लुटिएको गभर्नरको भनाई। एसियाका सरकारहरूलाई हल्लाइरहेको छ जेनजी आन्दोलनले। ओली क्याबिनेटमा भएका निर्णयका लागि पेशी भएका सबै प्रस्तावहरू फिर्ता। जेनजी प्रदर्शनको घटना छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा जाँचबुझ समिति बनाउने मन्त्री परिषदको निर्णय। 10,000 कर्मचारीको दरबन्दी कटौती गरिँदै असोजभित्रै कार्यान्वयनको तयारी। बालेन विरुद्ध लेख्न छोडेनन् अहिलेसम्म हर्क साम्पाङले, किन एकोहोरो लागिरहेका छन् त? पहिरोले नारायणघाट मुलिङ सडक खण्ड खुलाउन यति बेला काम चालु भइरहेको छ। हितेन्द्र देवलाही ऊर्जा मन्त्री कुलमानको सन्देश, समय र जनताको आवाज बुझेर मार्ग प्रशस्त गर्नुहोस्। जेनजी आन्दोलन जहाँ नातेदार पुगेनन् त्यहाँ पुगिन् आशिका तामाङ। आशिका तामाङले निकै राम्रो काम गरेको भन्दै जनताहरूबाट प्रशंसा। जेनजी शहीदको सम्झनामा आधा झण्डा झुकाइयो हिजो 1 गते। वर्षौदा उठाउने ऊर्जा मन्त्रीको निर्णय। अधिकांश उद्योगले पहिल्यै दिएका छन् पुनरावलोकनको अधिवेशन र त्यसमा कस्तो हुन्छ निवेदनको सँगै कुरा उठ्नेछ। कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीलाई प्रश्न, फागुन 21 गते चुनाव गर्न के के अप्ठ्यारा छन्? 3 वर्षमा कुन कुन कानुन बन्यो, प्रतिनिधि सभाले कति पारित गर्यो त? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। जेनजी आन्दोलनका शहीदहरूको सम्झनामा युवा परिषदद्वारा दीप प्रज्वलन भएको छ र कोटेश्वरको भाटभटिनीमा मृत भेटिएका युवकको पहिचान खुल्यो। 4-5 महिनापछि सर्वोच्चको काम नयाँ भवनबाट सुरु हुन्छ, मन्त्री गुरुङ। अब नयाँ ढङ्गले पार्टी अघि बढाउने सङ्कल्पका साथ अगाडि बढेका छौँ, योगेश भट्टराई। जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको आँकडा अब चाँडै नै सार्वजनिक गर्ने मन्त्री घिसिङको तयारी। जनमत पार्टीका अध्यक्ष सीके राउत र सङ्गठन विभाग प्रमुखलाई राजीनामा दिन माग। बैंकका 61 कार्यालय क्षति, राष्ट्रिय वाणिज्य बैंकबाट मात्रै लुटियो 68 करोड रुपियाँ। सिंहदरबारभित्रै भवनमा बस्नेछ अबको संसदीय बैठक। कैलालीको एक सुधार गृहबाट एक युवकको मृत्यु। प्रहरीका 495वटा भवन ध्वस्त छन् भने 1100 भन्दा बढी थान हतियार लुटपाट भएको छ। जेनजी आन्दोलनको बहानामा दुध किसानले भुक्तानी रोक्न खोजेपछि आन्दोलनमा उत्रिने चेतावनी। म्याग्दी कारागारबाट भएका 62 जना कैदीबन्दी फर्किए। खरानीबाट उठ्नै खोजिरहेको मुलुक अब कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि चर्चा भइरहेको छ। उद्योग व्यवसायमा आगजनी र लुटपाट गर्नलाई कडा कारबाही गर्नुपर्ने सबैको माग। जेनजी आन्दोलनका शहीदहरूलाई एमालेको श्रद्धाञ्जली। महासचिव पोखरेलले भन्छन्, एमाले अब युवा पार्टीको हुनेछ। मन्त्रीहरूले गरे सर्वोच्च अदालतको निरीक्षण। 24 घन्टे अल्टिमेटर दिने 6 भाइलाई सीके राउतको जवाब, पार्टी छाड्ने मौका यही हो, सदुपयोग गर्नुहोस्। दाङमा 6 घण्टाको अवधिमा 47 सरकारी कार्यालय र 181 सवारी साधन जलेको विवरण। कर्णालीमा मुख्यमन्त्री भन्छन्, प्रगतिगामी गणतन्त्र उल्ट्याउन खोजिनेछ, सबैजना सचेत हुनुपर्दछ। भारतका नरेन्द्र मोदी आज 75 वर्षका भएका छन्। भाजपामा फेरि उमेर हदको चर्चा। जेनजी आन्दोलनमा आगजनी र तोडफोड गर्ने कार्यकर्तालाई कारबाही गर्दै काङ्ग्रेसले माग्यो नाम। दर्शक महानुभावहरू, समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। घाइते अस्पतालमा बालेन कता छन् त? जेनजी आन्दोलनको नाममा मचाइएको विध्वंसमा ठूलो धनजनको क्षति भएको छ। 74 जनाको निधन भएको छ भने सयौं घाइते भएका छन्। सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड र आगजनीबाट भएको क्षतिको हिसाब गर्नै सकिने अवस्थामा छैन।
सत्ता पलटको तहमा पुगेको छ। उक्त विध्वंसपछि मुलुकको नयाँ अन्तरिम सरकारले पाएको छ। 73 वर्षीय पूर्व प्रधान न्यायाधीश नेतृत्वमा बनेको उक्त सरकारले निर्दलीय व्यक्तिलाई मन्त्री नियुक्त गरेको छ। तर जसको बलमा यो परिवर्तन सम्भव भएको थियो ती आन्दोलनकारीहरू उपेक्षामा परेका छन् र उनको जसको जनाइएको छ। अस्पतालमा रहेका घाइतेलाई भेट्न समर्थक आइसकेका छन् भने कोही नेताहरू आएका छैनन्, कोही नेताहरू आइरहेका छन्। विशेष गरी युवा मनोविज्ञानलाई भड्काएर आन्दोलनलाई हिंसात्मक बनाएको आरोप लागेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अझैसम्म घाइतेलाई भेट्न गएका छैनन्, जबकि उनकै नाम लिएर धेरैले गोली खान समेत तयार देखिएका थिए। प्रधानमन्त्री नियुक्त भएको भोलिपल्ट मात्र सुशीला कार्की र जेनजी प्रदर्शनका प्रमुख स्टेक होल्ड दावी गर्दै आएको हामी नेपाल नामक गैर सरकारी संस्था सुदन गुरुङ केही अस्पताल पुगेका थिए, तर उनले पनि सबै घाइतेलाई भेटेका छैनन्। संसद विघटनको परिस्थितिमा सिर्जना गरेर देशलाई संवैधानिक शून्यता ल्याउने मुख्य योजनाकारको रूपमा चिनिएका बालेन र आजसम्म घाइतेलाई भेट्न पुगेका छैनन्। ध्वस्त पारिएका भौतिक संरचनाको अवलोकन गरेका छन् न त उनी बरु फागुनको मध्यवर्ती चुनाव अघि दल दर्ता गर्ने योजनामा रहेको उनी सामाजिक सञ्जालमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग जुहारी खेल्न समेत व्यस्त देखिएका छन्। यसैले पनि हुन सक्छ समर्थकहरूलाई समेत प्रश्न सोध्न बाध्य पारिएको छ, के साँच्ची बालेनसँग संवेदनशीलता छैन? दिवस भट्टराईले पनि उनलाई कोठा बाहिर निस्कन सुझाव दिँदै प्रश्न गरेका छन्। फेसबुकमा रमिता देखाएर हुँदैन, के साँच्ची लोकप्रियता तिम्रो संवेदनशीलता मरेको हो? लीला दाहालले पनि बालेनलाई अस्पतालमा पुगेर घाइते भेट्न आग्रह गरेका छन्। उनले भनेका छन्, फेसबुकमा स्ट्याटस लेखेर घाइते निको हुँदैन, अस्पतालमा गएर अवस्था बुझ। यता प्रदीप सुवेदीले पनि फरक शैलीमा टिप्पणी गरेका छन्। पहिला नशामुक्त बनेर फिल्डमा आऊ, कोठामा बसेर झ्याप हुँदै स्ट्याटस लेख्दैमा देश चल्दैन। हुन पनि हो, अहिलेसम्म बालेन किन यति बेला घाइतेहरूलाई भेट्न आइसकेका छैनन्? किन अस्पतालहरूमा घाइते भेट्न गएका छैनन्? किन यो देशको संरचना, यो सबै संरचना ध्वस्त हुँदा पनि किन अहिलेसम्म काठमाडौँ महानगरका बालेन यति बेला अवलोकनमा हिँडेका छैनन्? बालेनसम्ममा के साँच्ची नै घमण्ड आएको हो? होइन भने बालेन शाहले किन यस्तो कहिले देखाइरहेका छन् त? उनी किन यसरी हिँडिरहेका छन्? उनले के चाल खेलिरहेका छन् त? उनी काठमाडौँ महानगरपालिकाका एक योद्धा हुन्, अर्थात् एक पिता हुन्। तर काठमाडौँ जस्तो देशको भित्र राजधानी र राजधानीको ठाउँमा भएको नगर प्रमुखले अहिलेसम्म अवलोकन नगर्नु, घाइतेहरूलाई भेट्न नजानु, खालि स्ट्याटस लेखेर मात्र उस्क्याउनु कतिसम्मको खेल हो? उनको खेल के हो भन्ने कुरामा यति बेला उनकै समर्थनहरूलाई सोध्न बाध्य भएको छ। किनभने बालेन शाह जस्तो मान्छे सबैको मनमा बसेको, सबैको लोकप्रिय बनेको, सबैको हुटुटी भएको मान्छे, सबै यो देशका नेपालीहरूले आश गरेको मानिस, तर अहिलेसम्म घाइतेसम्म भेट्न नजानु र यो देशमा ध्वस्त भएका संरचनाहरूलाई अवलोकन नगर्नु र खाली कोठाभित्र बसेर स्ट्याटस लेख्नुले उनको लोकप्रियतामाथि नै प्रश्न उठेको छ, उनको कार्यशैलीमाथि नै प्रश्न उठिरहेको छ। प्रहरीका 445 भवन ध्वस्त भएका छन् भने 1100 थान हतियार पनि लुटपाट भएको छ। जेनजी आन्दोलनको क्रममा नेपाल प्रहरीतर्फ मानवीय क्षति भएको ठुलै छ भने यहीसँगै नेपाल प्रहरी मानवीयका साथै ठुलो भौतिक क्षति पनि भएको छ। आन्दोलनको फ्रन्टलाइनमा पनि खटिएको प्रहरीतर्फ 23 भदौमा खासै क्षति नभए पनि 24 भदौमा प्रदर्शनमा ठुलो क्षति भएको छ। पहिलो दिनको आन्दोलनमा केही प्रहरी सामान्य घाइते भएका थिए। पहिलो दिन प्रदर्शनकारीतर्फ अकल्पनीय क्षति भयो। सुरक्षाकर्मीको गोली लागेर नयाँ बानेश्वर र सुनसरीमा गरी 21 जनाको मृत्यु भयो। प्रदर्शनकारीहरू एभरेस्ट होटल अगाडिको ब्यारिकेडमा तोडफोड गर्दै संसद भवन प्रवेश गरेका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाउँदै सेना परिचालन गरेको थियो। सामाजिक सञ्जालमा गरिएको प्रतिबन्ध फुकुवा भ्रष्टाचार व्यथितिको अन्त्यमा गर्दै प्रदर्शनमा उत्रिएका जेनजी आक्रोश रोकिएको थिएन। प्रदर्शन दबावमा सुरक्षाकर्मीबाट गोली चलाइयो। सो क्रममा 21 जनाको ज्यान गुमेको थियो। यसको भोलिपल्ट आन्दोलन थप उग्र बन्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिँदै समेत प्रदर्शनकारी रोकेनन् र उनले राजीनामा दिएर पनि नरोकिएपछि दिउँसैबाट भएको तोडफोड र आगोजानी राति 10 बजेसम्म निरन्तर चल्यो। राति 10 बजेबाट सेनाले सम्पूर्ण पूर्ण रूपमा सुरक्षाको कमान्डर हातमा लिएको थियो। सेना फिल्डमा उत्रिसकेपछि बल्ल आगोजानी, तोडफोड र लुटपाट मत्थर भएको थियो। राति 10 बजेसम्मको तोडफोड र आगोजानीबाट प्रहरी कार्यालयहरू खरानी भइसकेका थिए।
ज्यानै बचाउनकै लागि प्रहरीहरू कार्यालय छाडेर भाग्नु परेको अवस्था आयो। वर्दी फुकालेर भाग्दै केही प्रहरीले ज्यान बचाए, केहीले वर्दी फुकाल्दै हात घोडामा प्रदर्शनकारीहरूले आत्मसमर्पण गर्नु पर्यो। 4.5 भवन पनि ध्वस्त भए भने पुरै देशभरिमा 400 भवन ध्वस्त भएका छन्। प्रदर्शनकारीले प्रहरीका भवनमा तोडफोड र आगजनी गर्नुका साथै गाडी जलाउने, लुटपिट गर्ने र काम गर्ने जस्ता काम गरिसकेपछि त्यस क्रममा देशभर नेपालभरिका प्रहरी कार्यालयहरूमध्ये करिब 400 भवन ध्वस्त भएका थिए। प्रहरी प्रधान कार्यालय सहप्रवक्ता तथा एसएसपी रमेश थापाका अनुसार देशभर प्रहरी 445 प्रहरी कार्यालय तोडफोड र आगजनी भएको छ, जसमध्ये 197 प्रहरी कार्यालय पूर्ण रूपमा क्षति भएको छ। ती कार्यालयहरूमा मर्मत सम्भार गरेर पुनः प्रयोग गर्न सकिने अवस्था नै नरहेको बताइएको छ। 258वटा प्रहरी कार्यालय भने आकस्मिकमा क्षति भएको छ, मर्मत गरेर ठिकठाक हुने देखिएको छ। काठमाडौँ उपत्यकामा प्रहरी कार्यालय खानी पोखरीका एसएसपी शेखर खनालका अनुसार उपत्यकामा मात्रै 153वटा प्रहरी कार्यालय तोडफोड र आगजनी भएको छ। एआइजी बस्ने रानी पोखरीको कार्यालयमा समेत प्रदर्शनकारीले आगो लगाएर उपत्यकाका डिएसली कमान्डर पनि 18 जना प्रहरी विरुद्ध मध्ये मालीगाउँ विरुद्ध मात्रै सग्लो रहेको थियो। सबै प्रहरीमा सख्त भएर सख्त रूपमा यति बेला आगोजानी लागेको थियो भने 1100 भन्दा बढी हात हतियार अहिलेसम्म फेला पर्न सकेको छैन, जसमा 1100 भन्दा माथि नै हराएको आकलन गरिएको छ, जसमा 97 मात्रै हतियार फिर्ता आएको छ। यस्तो अवस्थामा झन त्रास र डर बढेको छ, किनभने राष्ट्र ताज बन्नुको पनि एउटा।